नुवाकोटको ककनी गाउँपालिका वार्ड नम्बर 1 ओखरपौवामा सोमबार बालुवा उत्खनन गरेको खाल्डोमा डुबेर दुईजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा स्थानीय 13 वर्षीय विनिता बलामी र सिन्धुली फिक्कल गाउँपालिकाकी 35 वर्षीय लक्ष्मी तामाङ छन्। सुरुमा बलामी खाल्डोमा डुबेकी थिइन्, उनलाई बचाउन जाने क्रममा लक्ष्मीको पनि मृत्यु भएको हो। ओखरपौवा स्थित कल्फू खोला किनारमा अवैध रूपमा बालुवा उत्खननको क्रममा बनेको खाल्डोमा उनीहरूको मृत्यु भएको हो। स्थानीय वडा अध्यक्ष र प्रहरी इन्चार्जको लापरवाहीका कारण दुईजनाको मृत्यु भएको भन्दै स्थानीयले प्रहरी कार्यालय र वडा कार्यालयमा घेरा हालेका थिए। मृतकका परिवारसहित दोषीलाई कारबाही नगरेसम्म शव नउठाउने अडान लिएपछि वडा कार्यालय र सम्बन्धित जग्गाधनी अनि बालुवा ठेकेदारबाट 50 लाख क्षतिपूर्ति दिने सहमतिपछि दुवैजनाको शव उठेको छ। अहिले मृतकको शव पोस्टमार्टमका लागि जिल्ला अस्पताल नुवाकोट लगिएको छ। घटनास्थलको अवस्था र परिवार के भन्छन् हेर्नुहोस् घटनास्थलको भिडियो जस्ताको तस्तै। आखिर यो घटना कसरी भएको थियो त?
गहिरो भनेपछि यति यति गहिरो थियो होइन, तर गहिरो चाहिँ यति गहिरो थियो। तर त्यो निकाल्दाखेरि चाहिँ हामीले चाहिँ अब म डुब्दै गयो होइन, डुबेर गएर मैले चाहिँ अब त्यो नानीलाई अब पहिलेखेरि डुब्दाखेरि मैले खुट्टा भेट्यो है, खुट्टा भेट्दाखेरि एउटा ढुङ्गाले छेकेको रहेछ त्यो नानीलाई होइन, ढुङ्गाले छेकेको रहेछ। ढुङ्गाले छेक्दाखेरि अनि त्यहाँदेखि अनि त्यो नानीको मैले यसरी हात लाउँदाखेरि मैले त्यो नानीको खुट्टा भेट्यो है। खुट्टा भेट्दाखेरि अनि त्यहाँदेखि म गएर अनि त्यहाँदेखि त्यो नानीलाई त्यहाँदेखि यहीँ रहेछ भनेर मैले थाहा पाएँ नि होइन। आफूले थाहा पाएपछि त्यहाँदेखि म तुर्लुमा डुबेर अनि फेरि दबेर गएँ क्या, म उँधो दबेर गयो है। उँधो दबेर गएपछि त्यहाँदेखि त्यो नानीको मैले यस्तोमा भेट्यो होइन, त्यस्तो यस्तोमा भेटेपछि मैले समातेर निकालेको हो मैले। गएर चाहिँ भनेपछि अब तपाईँले यस्तो हेर्नु, अब तपाईँले अन्जाम गर्नु न, म कतिको अग्लो छ होइन, यस्तो गर्दाखेरि यो पनि डुबेपछि त अनि त्यहाँ कतिको अग्लो होला, तपाईँले कतिको गहिरो होला, तपाईँले अन्जाम गर्नु न।
तपाईँलाई कसले भन्यो यहाँ बच्चा डुबेको छ भनेर?
अब भन्न त अब सबै गाउँलेहरू मान्छेहरूले सबैले अब सबै भेला भएर अब आएर आएको रहेछ होइन। हामी त कामदार मान्छे है, म यहाँ यो गाउँको मान्छे होइन, फेरि म कामदार मान्छे हो, म सङ्घको सभाको मान्छे हो होइन। तर सबैजनाले भन्यो अनि त्यो यहाँ वरिपरि मान्छेहरू घेरो भएर बसेको रहेछ होइन, अनि त्यहाँदेखि यिनीहरूले ननिकाल्ने रहेछ भनेर हामी डुबेर गएको हो।
घर कहाँ?
मेरो सङ्घको सभा हो।
यहाँ अर्को बहिनी बाहिरको हुनुहुन्थ्यो अरे, उहाँलाई चिन्नुहुन्थ्यो पहिला?
त्यसले हामीलाई चिन्दैन, हामी त्यसको चिन्जान हामीसँग केही पनि छैन।
ए, कहिलेदेखि आउनुहुन्थ्यो, कसरी चिन्नुहुन्छ उहाँलाई? त्यो अर्को बहिनी यहाँ कहिलेदेखि काम गर्नुहुन्थ्यो, कसरी चिन्नुहुन्छ?
त्यो कसैले पनि हामीलाई त थाहै छैन, झन् हामीलाई थाहा छैन। हामी भनेको वरि ठाउँमा काम गर्ने मान्छेहरू होइन, हामीलाई त थाहै छैन त्यस्तो। हामीले त्यो जात त हाम्रो भए पनि होइन, हामीले चिनेकै छैन नि त अनि।
नानी तिम्रो नाम के हो?
दिपशिखा।
दिपशिखा। तिमी सँगै आएकी थियौ खोलामा? कसरी त्यस्तो भयो? कसरी भयो त्यस्तो?
खोलामा गएर।
को को गएको थियौ नि?
तिनैजना।
ऊ बोल्छ ल, बोल। को को गएको थियौ?
म अनि विनित मेरो दिदी अनि साथी। ओ दिदी, मैले मेरो बज्यैलाई आइज भनेको अनि त्यो चाहिँ आयो।
अनि त्यो आयो। बजै कहाँ थियो त?
बज्यै त्यहाँ।
बजै कहाँ?
खेत।
ए, काममा थियो। कति बेला हो? कति बजे हो थाहा छ? कति बजेको थियो?
4।
कहाँबाट आएकी हो नि त्यहाँ? घरबाट आएकी हो कि स्कुलबाट?
घरबाट।
घरबाट। पौडिनका लागि आएकी थियौ। हजुरको नाम के नि?
मेरो विनोद।
हजुर, आज त्यहाँ मृतकको को?
मेरो म बाजे।
बाजे।
हजुर।
कसरी भयो यस्तो घटना?
अब यो बालुवा उचाल्नेहरूले मिसिनहरू लगेर त्यहाँ सबैले ठाउँ ठाउँमा मिसिन राखेर बालुवा निकालेर गहिराएर 17-18 फिटको गहिराएर अनि बच्चाहरू पौडी खेल्न गएछ, बच्चा त्यहीँ नै डुबेर मऱ्यो। हजुर, त्यो बच्चा बचाउन जाँदाखेरि अर्को बालुवा बोक्न आउने, त्यस्तै झ्यामी मजदुरी काम गर्न आउने आइमाई पनि त्यही बच्चालाई बचाउँछु भनेर त्यहाँ गइरहेको ठाउँमा डुबिरहेको ठाउँमा बचाउँछु भनेर जाँदाखेरि त्यो आइमाई पनि त्यहीँ डुबेर मऱ्यो।
कतिजना हो?
हजुर।
बाबु कति वर्षको नि?
मेरो 12 वर्षको मुया।
कतिमा पढ्नुहुन्थ्यो? ए नानी कतिमा पढ्नुहुन्थ्यो?
हजुर, अहिले 6 कि 7 हो, 6 कक्षा होला यहीँ नै।
कहाँ पढ्नुहुन्थ्यो? अनि यसरी उनीहरूले यो अवैध रूपमा बालुवा जुन उत्खनन गरिरहेछन् नि, यसले गर्दा अस्ति धादिङमा पनि एउटा घटना भयो, आज यो भयो, यसलाई के भन्नुहुन्छ तपाईँ?
त्यही त म के भन्छु तिनीहरूलाई चाहिँ वडा कार्यालयमा भन्ने, अब प्रहरीहरूलाई भन्ने, उनीहरूले चाहिँ अब बालुवा ननिकाल। अनि म यहाँ खोल्सामा कुनै खेतलाई कुलै छैन, कुनै अब मुहान छैन, कुनै मान्छेले खोला तर्ने ठाउँ छैन, सबै तालै ताल भइरहेछ। त्यसरी गर्नु हुँदैन। भन्दाखेरि अब के हो त्यो चौकीले के के गरेर घुस खाएर हो कि के हो, अब राति राति त्यो अब मान्छेले नदेख्ने बेला चाहिँ त्यो सबै बालुवा निकालिरहेछ तपाईँको।
केही सोध्छु हजुरलाई, यो बालुवा खन्नेहरूले जुन खाल्टा पारे यसले गर्दा एकदमै दुर्घटनाहरू भइरहेछन् कि पछिल्लो समय, तपाईँ के भन्नुहुन्छ तिनीहरूलाई के गर्नुपर्छ,
हजुर हजुर भइरहेको थियो। के गर्नुहुन्थ्यो अब यो अबदेखि यो बालुवा नखानु, डोजर नल्याउनु भन्दा डोजर जलाइदिन्छु भन्दा पनि त्यसमा पनि नहुने रे।
के भन्छन्?
अब मिल्दैन, अब सबै जिम्मा बस्नुपर्छ। सबै मिसिन जलाइदिन्छु भन्दाखेरि मिसिन नजलाउनु
मिसिन जलाउने मान्छेमा जेलमा बस्छ रे।
हजुर,
पाउँदैन रे,
मिसिन जलाउने मान्छे जेलमा बस्छ रे, जेलमा बस्छ रे
अनि जेलमा पस्छ अरे, अनि जलाउनु
अब हाम्रो यति ठुलो क्षति
वडा अध्यक्षले।
वडा दशाले।
भयो, के गर्छन् तिनीहरू,
अब खोइ त त्यसो पऱ्यो, अब दुइटा दुइटा त्यसो गऱ्यो, के गर्नु समय
अब मिलाउनु भनेर मिलाउँछु भनेर चौकीमा कुरा गरिरहेछ। अब मिलाउँछ कि मिलाउँदैन खोइ प्रहरीले वडा।
कसरी मिलाउँछ होला त? तपाईँ कसरी मिलोस् भन्ने चाहनुहुन्छ तपाईँ?
हामी त बच्चा हस्पिटल नपठाउने, यतै जलाउने।
मार्ने आफ्नो गाउँको रे, बालुवा निकालेर पैसा खाने आफ्नो गाउँको रे, हामीसँग पैसा माग्यो भने कहाँ मागेर दिने, त्यही गर्नेलाई भन्नुपर्छ भनिरहेछ। त्यो हामीलाई नरु बहिनी भनेर फकाएर बस्नेले त्यतिकै मलाई माग्न आयो भने मैले कहाँ पाएर पैसा दिने भनिरहेछ।
अनि त्यो बालुवा त्यो खाल्टो पार्नेले तिर्नु परेन?
अब बनिरहेछ, त्यहाँ मिलापत्र हुन्छ भनेर गरिरहेछ।
अनि उसको बुवा कहाँ हुनुहुन्छ? नानी हुनुहुन्छ, चौकीमा हुनुहुन्छ।
बुबा नि यहीँ हुनुहुन्छ अहिले, लास लिनलाई एम्बुलेन्स लिएर गइरहेछ अरे।
कति वर्षको हुन् नानी?
13 वर्ष भइसक्यो।
कस्तो थिइन् ती नानी?
आमा जति नै बाक्लो छ ज्यान त,
कस्तो बानी अरू के थियो? कसरी?
अरू केही पनि छैन। त्यो स्कुल जाने मम्मीसँग छुट्टी भएपछि घर जाने।
हजुर,
स्कुल गएर 4 बजे गएर नुहाउनु गएछ। अनि खाल्टोमा परेर अनि साथी चाहिँ ऊ बचाउनु जाँदा फेरि साथी पनि जान्छ, कहिले पनि नुहाउँदैन।
सधैँ जान्थिन् त्यो खोलामा?
हिजोको दिन कसरी नुहाए कसरी नुहाए।
त्यही खोलामा जान्थ्यो।
खेतीपाती।
हजुरसँग म अलिकति कुरा गर्छु, हजुर अलिक पछाडि बोल्नु
यहीँ हो, त्यहीँ ऊ त्यत्रो त्यहाँ डुबिरहेछ है। अनि बच्चा डुबिएर अर्को केटीले बच्चालाई उम्काउँछु भनेर आएर दुवैजना त्यहीँ त्यत्रो खाल्टोमा त यो पोखरी टन्नै भइरहेछ नि, कसरी यो ढुङ्गाहरू सबै त्यहीँ राखिरहेछ, के गरौँ त हामी भनेर बच्चालाई उम्काउँछु भनेर ऊ गएछ, ऊ नसकेर दुवैजना त्यहीँ गए।
यो ताल पहिला कत्रो थियो? यो ताल
पहिला त थोरै थियो, पछि हिजो खनाएर रहेछ।
हिजो मात्रै ठुलो भएको थियो।
हिजो मात्रै ठुलो भएको थियो।
अनि यो ढुङ्गा चाहिँ कहाँबाट निकाल्यो भन्नु?
यही खोलाको ढुङ्गा हो।
कतिखेर निकाल्यो? बच्चा मरिसकेपछि निकाल्यो कि?
बजेतिर 10, मेरो कुरा सुन्न, 10 बजेतिर मिसिन चलाएको थियो होइन। मैले सुने, मेरो पनि त्यहीँ हो, नजिकै हो है, मैले मिसिन चलाएको थियो भनेर भने है, मेरो बुढीले नि भनेको थियो। अनि यो ढुङ्गाहरू छैन। अनि त्यहाँ त यस्तो अब पछि त म 6 बजे 6:30 बजे यस्तो अब ए बिमिता मऱ्यो, बिमिता मऱ्यो खोलामा डुबेर भनी दुईजना मऱ्यो भनेर सुनेको थियो। अनि बिमिताको मम्मी र बिमिता मऱ्यो, मेरै खाएको होला कि के थाहा मैले भनेर मैले घरबाट भनिरहेको हो। अनि मैले तल आएर अरू साथीहरूलाई सोधेँ है, अरू यहीँ बलुवा उचाल्ने एउटा मान्छे त्यो एउटा बिमिता खोला मऱ्यो भनेर मेरो भान्जी नै हो, म ढाँटेर कुरा गर्दिनँ। मैले अहिलेसम्म खानाको मुखा राखेको छैन।
तपाईँले हिजोदेखि खाना खानु भएको छैन?
छैन, कसम छैन।
हजुर सुनेअनुसार ठ्याक्कै यहाँ भएको थियो।
यो पहिला घटना यहाँ बिचमा भएको थियो। पहिला चाहिँ ठुलो ताल थियो यहाँ, ठुलो ताल भएर अनि पछि त्यो घटना भएको रहेछ। यो घटना भएपछि ढुङ्गाहरू डोजरले निकालेर रहेछ। अनि पछि त्यहाँ बच्चा डुबिरहँदाखेरि उताबाट त्यो एउटा मान्छेले देखेर आएर बचाउन लाग्दाखेरि त्यो मान्छे पनि त्यहाँ घटनास्थलमै मृत्यु हुनुभएको रहेछ। अनि सानो बालक अथवा कसैले देखेर यहाँ गाउँमा भनेर।
जानुपर्छ।
तपाईँहरू पशुको सामान खालुवामा म जान्छु। हामी गयौँ बाबा।